आदरणीय दर्शकवृन्दहरू नमस्कार। कार्यक्रम हाम्रो शिखरको पहिलो श्रृङ्खलामा हार्दिक स्वागत छ। म सुभाष नेपाली। शिखर नगरपालिकाको सहयोगमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो शिखरमा आज हामीले शिखर नगरपालिकाले पालिकाभित्र सञ्चालन गरेका भौतिक संरचना निर्माण तथा विविध गतिविधिहरू समेटेर तयार पारेका छौँ। डोटी जिल्लाको भौगोलिक रूपमा सबैभन्दा ठुलो स्थानीय तह शिखर नगरपालिका विकास निर्माण, सेवा प्रवाह तथा पूर्वाधार विकासका विभिन्न कार्यक्रम मार्फत नागरिकको जीवनस्तर सुधार गर्न सक्रिय रूपमा लागि परेको छ। विक्रम सम्वत 2073 सालमा सङ्घीय संरचना कार्यान्वयनसँगै साबिकका कपल्लेकी, मुडेगाउँ, मुडबारा, तिजाली, पसनाली, लाटामाण्डौ, जिजोडा माण्डौ, बनलेक र बारपाटा गाउँ विकास समितिलाई समेटेर शिखर नगरपालिका गठन गरिएको हो। भौगोलिक रूपमा ठूलो क्षेत्रफल रहेको नगरपालिकामा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि क्षेत्रको विकासलाई प्राथमिकतामा राखेर विभिन्न योजना सञ्चालन भइरहेका छन्। पछिल्लो समय नगरपालिकाले स्वास्थ्य क्षेत्रमा विशेष ध्यान दिँदै 15 सयको शिखर आधारभूत अस्पताल निर्माण सम्पन्न गरेको छ भने छिट्टै सञ्चालनको तयारीमा रहेको जनाएको छ। नगरपालिकाका जनप्रतिनिधिहरूले नागरिकलाई आधारभूत सेवा आफ्नै स्थानीय तहबाट उपलब्ध गराउने लक्ष्यका साथ विकास निर्माणका कार्यलाई तीव्रता दिएको बताएका छन्। स्थानीयवासीले समेत पछिल्ला वर्षहरूमा सडक सञ्जाल विस्तार, स्वास्थ्य सेवा सुधार तथा अन्य पूर्वाधार विकासका क्षेत्रमा सकारात्मक परिवर्तन भएको महसुस गरेका छन्। स्थानीय सरकार सञ्चालनमा आएपछि शिखर नगरपालिकाले सुशासन, विकास र सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै समृद्ध नगर निर्माणको अभियानलाई अगाडि बढाएको छ। वर्षौंदेखि सामान्य उपचारका लागि समेत सदरमुकाम र बाहिरी जिल्ला धाउन बाध्य शिखर नगरपालिकाका नागरिकले पालिकामै स्तरीय स्वास्थ्य सेवा पाउने भएका छन्। शिखर नगरपालिका 6 मा 15 शय्याको आधारभूत अस्पतालको भवन निर्माण भएसँगै आगामी आर्थिक वर्षको मध्यतिरबाट सेवा सञ्चालन गर्न तयारी नगरपालिकाले थालेको छ। हेरौँ यसैसँग सम्बन्धित एक रिपोर्ट। शिखर नगरपालिका र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण भइरहेको शिखर आधारभूत अस्पतालको भौतिक संरचना निर्माण गर्ने कार्य सम्पन्न भएको छ। शिखर नगरपालिका वडा नम्बर 6 मा निर्माण गरिएको 15 शय्याको अस्पताल आगामी आर्थिक वर्ष 2083-84 को मध्यतिर सञ्चालनमा ल्याउने तयारी भइरहेको नगरपालिकाले जनाएको छ। जिल्लाकै ठूलो भूभाग ओगटेको शिखर नगरपालिकामा हालसम्म स्तरीय अस्पतालको अभाव रहेकोले स्थानीय नागरिक सामान्य स्वास्थ्य उपचारका लागि समेत जिल्ला बाहिर तथा बाहिरी जिल्लाका अस्पताल धाउन बाध्य हुँदै आएका छन्। अस्पताल सञ्चालनमा आएपछि शिखर नगरपालिका मात्र नभई आसपासका स्थानीय तहका नागरिकले समेत सहज रूपमा स्वास्थ्य सेवा प्राप्त गर्ने अपेक्षा गरिएको छ। स्वास्थ्य सेवामा सहज पहुँच नभएका कारण स्थानीय नागरिकले सामान्य उपचारका लागि पनि टाढा जानुपर्ने र आर्थिक अभावका कारण कतिपयले रोग पालेर बस्नुपर्ने अवस्था रहेको शिखर नगरपालिकाका नगर प्रमुख दीर्घबहादुर बलायरले बताउनुभयो।
हाम्रो चाहिँ यो आधारभूत अस्पताल चाहिँ लगभग सम्पन्न भइसकेको छ। योलाई हामी सञ्चालनको प्रोसेसिङमा छौँ। यो हामी चाहिँ अहिले आज पनि कार्यपालिका छ। कार्यपालिकाबाट चाहिँ धेरै कुराहरू योभन्दा अगाडिको कार्यपालिकामा पनि हामीले कुरा उठाएर लगभग बजेटको सिलसिलामा पनि बजेटलाई पनि मध्यनजर गरेर आवश्यक पर्ने किट्सहरू, आवश्यक पर्ने चाहिँ सामग्रीहरूका लागि पनि हामीले लगभग मोटामोटी अध्ययन गरेका छौँ। र यो हामीले यो 83-84 को बजेटमा समावेश गरेर कार्तिक मङ्सिरदेखि सञ्चालनमा ल्याउँछु होला। र यो सञ्चालन गर्दै गर्दाखेरि हाम्रो यो हस्पिटललाई एकदम शिखरवासी मात्र होइन कि यो पहाडी बेल्टका व्यक्तिहरूलाई, आदरणीय जनताहरूलाई चाहिँ सेवा सुविधाका लागि आवश्यक पर्ने कुराहरूमा चाहिँ हामीले धेरै ध्यान दिएका छौँ। किनभने एमडी सहितको हामीले चिकित्सक ल्याएर होइन, अनि एकजना चाहिँ मेडिसिन एमबिबिएस डाक्टर सहित ल्याएर एउटा विज्ञ, एकदम विज्ञ डाक्टरहरूलाई ल्याएर चाहिँ हामीले सेवा सुचारू गर्नतिर लागेका छौँ। यो सँगसँगै आवश्यक पर्ने अन्य कर्मचारी, धेरैजसो कर्मचारी हामीसँगै पनि हुनुहुन्छ, तर आवश्यक पर्ने कर्मचारीलाई पनि हामी भर्ना प्रक्रियामा जान्छौँ र नेपाल सरकारले चाहिँ 32 कर्मचारीको दरबन्दी पनि स्वीकृति भइसकेको हस्पिटल हो र त्यो प्रोसेसिङमा पनि जान्छु र सङ्घ सरकारले सहयोग गरे पछिका अपुरा कुराहरू चाहिँ हामी आफै नगरपालिकाले व्यवस्थापन गर्छ र यस वर्ष मात्र हामीलाई कम्तीमा 5 देखि 6 करोड चाहिँ आधारभूत 1500 को हस्पिटल सञ्चालनका लागि बजेट छुट्याएका छौँ। यो सँगसँगै हामीले एक्सरे मेसिन लगायत आवश्यक पर्ने मेसिनहरू पनि किन्छौँ र आइसियुको व्यवस्था पनि हामीले गर्छौँ। आइसियुको व्यवस्था चाहिँ जब सञ्चालन हुन्छ, डाक्टर साहबहरूको चाहिँ सल्लाह र सुझाव अनुसार कस्तो खालको ल्याउने, कति चाहिँ बेडको ल्याउने, कुन कति बेडको ल्यायो भने हामीले संरक्षण गर्न सक्छौँ आइसियुलाई, त्यो अनुसारको चाहिँ आइसियुको व्यवस्था पनि हामीले सञ्चालन गर्न जान्छौँ। र अब हामीले यस वर्ष भेरभाड बाँकी छ, बाँकी चाहिँ पूर्वाधारहरू चाहिँ हस्पिटल सञ्चालन गर्नलाई पूर्ण रूपमा तयारी भइसकेको छ।
अस्पताल सञ्चालनमा आएपछि नागरिकले आफ्नै पालिकाभित्र गुणस्तरीय स्वास्थ्य सेवा पाउने र उपचारका लागि बाहिर जानुपर्ने बाध्यता हट्दै आर्थिक भार समेत कम हुने उहाँको भनाइरहेको छ।
यो वास्तवमा धेरै दुःखको कुरा छ। यो पछिल्लो पिरियडमा म निर्वाचन भइसकेको सुरुको वर्षमा चाहिँ त्यति थिएन। अहिले पछिल्लो पिरियडमा धेरैजसो व्यक्तिहरू मृगौला फेल हुने, क्यान्सर बढी भएको व्यक्तिहरू थुप्रो भइसक्यो। यो खानपिन यहाँको पछिल्लो पिरियडको यहाँको हावापानी वातावरणले पनि धेरै असर गरेको जस्तो मलाई लाग्छ स्वास्थ्यमा, खानपिनले गर्दाखेरि पनि। मलाई के लाग्छ भने यस्तो कि ती जो बिरामी भएका व्यक्ति छन् आर्थिक रूपमा एकदम न्यून हुन्छ र उहाँहरू बिचराहरू यस्तो कि मैले भनिहालेँ मृगौला फेल, क्यान्सर जस्ता कुराहरूले गर्दाखेरि धेरै पीडित छन् हाम्रो नगरपालिका लगायत अहिले पहाडी बेल्टका मान्छेहरू। त्यसैले त्यो सुविधासम्म दिन नसके पनि आधारभूत कुराहरू उहाँलाई सल्लाह दिने र कुन ठाउँमा लगेर चाहिँ अलि सजिलो हुन्छ भन्ने कुराहरूसम्म हामीले त्यो नलेजसम्म त्यो क्यान्सर पीडित मृगौला फेलरलाई त्यो दिन्छौँ। बाँकी कुराहरू सामान्य कुराहरू जस्तो आमा समूहको सेवा सुविधाहरू लगायत सामान्य केही कुराहरू जस्तो हामीले धनगढी जाँदाखेरि एम्बुलेन्समै 10,000 रुपियाँ खर्च गर्नुपर्छ, 12,000 रुपियाँ खर्च गर्नुपर्छ। त्यो 10-12 हजारले यहीँ चाहिँ नर्मल्ली चेक, केही स्वास्थ्य सम्बन्धीका सुझावहरू त्यस्ता कुरा पनि हामी गर्छौँ। अब मेरो चाहिँ निर्वाचन भएको 4 वर्ष पुरा भएर 5 वर्षमा छ। म पछि पनि आउने जोसुकै आउन्, एउटा व्यक्ति मेयर, उपमेयर अथवा जनप्रतिनिधि साथीहरू आउनुहुन्छ, पक्कै पनि हाम्रो धारणा हामीले जुन ठाउँमा टेकेर चाहिँ यो हस्पिटल चाहिँ सञ्चालन गर्दा गइरहेका छौँ, यहाँको संवेदनशील स्वास्थ्यलाई आधार मानेर यो कुराहरू पछि पनि सञ्चालन होला। तर अहिलेको पछिल्लो पिरियडमा साँच्चै भन्ने हो भने शिखरवासी अलिकति दुर्गम जस्तै सुदूरपश्चिमको 88 पालिकामा हाम्रो गरिबी पालिका पनि घोषणा गरेको छ सुदूरपश्चिम सरकारले, र त्यसलाई मध्यनजर गरेर आवश्यक पर्ने सामान्य कुनै अपरेसनहरू, सामान्य किसिमका अपरेसन पनि यी चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हामी लाग्नेछौँ। र बाँकी अहिले पहाडी बेल्टको कुरा गर्ने हो भने, शिखरको कुरा गर्ने हो भने धेरै हुने खानेहरू सबै बसाइसराई गरिसकेका छन्। यहाँ हाम्रो पालिकामा अहिले बस्ने भनेको धेरै गरिबीको रेखामुनि बसेका, आर्थिक रूपमा कमजोर भएका व्यक्तिहरू हुनुहुन्छ। पक्कै पनि यो हस्पिटलले सञ्चालन गर्यो भने ती आदरणीय व्यक्तिहरूलाई चाहिँ, महानुभावहरूलाई यो हस्पिटलले चाहिँ धेरै ठुलो राहत दिनेछ भन्ने मैले विश्वास गरेको छु।
अस्पताल सञ्चालनका लागि आगामी आर्थिक वर्षमा आवश्यक जनशक्ति तथा उपकरण व्यवस्थापन गरिने र अस्पतालमा एकजना विशेषज्ञ चिकित्सक, एकजना मेडिकल अधिकृत सहित आवश्यक स्वास्थ्यकर्मीको व्यवस्था गरिने र आधुनिक स्वास्थ्य उपकरण खरिदका लागि बजेट विनियोजन गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। स्वास्थ्य नै ठुलो धन हो भन्ने मान्यतालाई आत्मसात गर्दै नगरवासीको स्वास्थ्यलाई प्राथमिकतामा राखेर अस्पताल सञ्चालनको तयारी तीव्र पारिएको नगरपालिकाकै उपप्रमुख सुनिता रावल जोराले बताउनुभयो। अस्पताल सञ्चालनमा आएपछि स्थानीय नागरिकको स्वास्थ्य सेवामा सहज पहुँच बढ्नुका साथै समयमै उपचार पाउने वातावरण सिर्जना हुने पनि उहाँले बताउनुभयो।
शिखर नगरपालिकाले अब यो आर्थिक वर्षमा, नयाँ आर्थिक वर्षमा 15 शैय्याको नगर अस्पताल सञ्चालनमा ल्याउने हाम्रो तयारी भइरहेको छ र यो अस्पताल यदि हामीले सुरुवात गर्न सक्यौँ या सञ्चालन गर्न सक्यौँ भने शिखर नगरपालिकाभित्रका सम्पूर्ण जनता र छिमेकी पालिकाहरूबाट पनि आउने जनताहरूले चाहिँ यहाँ सुविधा पाउनुहुनेछ र हामीले धेरै टाढा टाढा धाउनुपर्ने, एकदम ठुला ठुलो रोगका उपचारहरू हुने र सामान्य घटनाका कारणले पनि हाम्रा जनताहरूको ज्यान जान लागेको छ र यसबाट पनि बच्न चाहिँ सजिलो हुन्छ। अनि विशेष गरी त अब डेलिभरीको केस पनि हाम्रो गाउँघरमा अब डेलिभरी हुने महिला दिदीबहिनीहरूलाई चाहिँ एकदमै जटिल समस्या छ, त्यसको पनि समाधान हुनेछ र विभिन्न खालका रोगहरू लाग्ने बित्तिकै हामीले धनगढी, नेपालगञ्ज, काठमाडौँ जिल्ला अस्पताल धाउनुपर्ने समस्या चाहिँ समाधान हुनेछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
नगरपालिकामा स्तरीय अस्पताल नहुँदा नागरिकले लामो समयदेखि विभिन्न स्वास्थ्य समस्या भोग्दै आएको उल्लेख गर्दै अस्पताल सञ्चालनपछि उपचार सेवा सहज, प्रभावकारी र पहुँचयोग्य बन्ने शिखर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर बुढाले बताउनुभयो।
आधारभूत अस्पताल पनि चाहिँ लगभग अन्तिम चरणमा भनौँ, थोडा बाँकी छ। तैपनि हाम्रो पूर्वाधार निर्माण कार्य चाहिँ सम्पन्न भइसकेको छ र केही खानेपानी, केही बाहिरको सरसफाइ गर्ने काम चाहिँ बाँकी छ। र यो अस्पताल बनेपछि यहाँका जनताहरूलाई जसरी सिलगढी या धनगढी जानुपर्ने जुन अवस्था रहेको छ र त्यसलाई चाहिँ कम गरिन्छ भन्ने हामीले सोचेका छौँ। किन भन्दाखेरि सबै किसिमको डाक्टर जनशक्ति यहाँ भएपछि सबै सेवा यहाँ प्राप्त भएपछि दिन सक्यो भने यहाँका जस्तै यहाँका वार्ड नम्बर 1 देखि 11 सम्मका जनताहरूलाई यहीँबाट स्वास्थ्य सेवा सुविधा पनि दिन सकिने भएको हुनाले र यो अस्पताल बनिसकेपछि अहिले हामीले यसलाई के गरेको छौँ भने आगामी वर्ष 83-84 को सुरुवातीमा नै यो अस्पताल सञ्चालन गर्ने भनेर हामीले परिपत्र पनि गरिसकेका छौँ। र यो यसपालिको 83-84 को बजेटमा नगरपालिकाबाट हामी बढी बजेट लगभग 4-5 करोड चाहिँ पालिकाबाट बजेट छुट्याउने र त्यो बजेटबाट केही इक्विपमेन्ट, औषधि लगायत जनशक्तिको व्यवस्थापन गर्ने भनेर पालिकाबाट छुट्याउने र त्यो बाहेक प्रदेश सरकारबाट पनि हामीले त्यो योजना मागेका छौँ, त्यो सञ्चालनको लागि माग गरेका छौँ भने सङ्घीय सरकारलाई पनि अनुरोध गरेका छौँ। यो सञ्चालन भइसकेपछि केन्द्रीय सरकारले पनि केही बजेट हामीलाई दिन्छ होला, प्रदेश सरकारले पनि सामाजिक विकास मन्त्रालयबाट बजेट आउँछ भन्ने हामीले आशा चाहिँ गरेका छौँ। त्यसमा चाहिँ हाम्रो यस नगरपालिका नगर प्रमुखज्यूले पनि पहल गरिराख्नु भएको छ। त्यो पहल भएको कारणले केही बजेट त्यहाँबाट पनि आउँछ र हाम्रो पालिकाबाट पनि हामीले अहिले यसपालिको बजेट आगामी वर्षको बजेटमा चाहिँ बढीभन्दा बढी शिक्षा र स्वास्थ्यलाई बढी फोकस गरेर स्वास्थ्यलाई नै अस्पताल नै यो एउटा महत्त्वपूर्ण योजनाको रूपमा रहेको हुनाले हामी चाहिँ यो पालिकाबाट स्वास्थ्यलाई बढी बजेट छुट्याएर यो आगामी वर्ष सुरुवातीदेखि नै सुरुवात गर्ने, सञ्चालनमा ल्याउने भन्ने छौँ। र अहिले केही लगभग केही काम गर्न बाँकी रहेको हुनाले ठेकदारलाई पनि ताकेदा गरेका छौँ। सकभर यसले यही महिनाभित्र सक्छ भन्ने कुरा उल्लेख गरेको छ। 20 गतेभित्रमा हामी दिन्छौँ भन्ने कुरा गरेको छ र हामी यो अस्पताल तुरुन्तै त्यसलाई सञ्चालनमा ल्याएर यहाँका जनताहरूलाई जब जुन बाहिर जो सेवा लिनुभएको छ स्वास्थ्य सेवा, यो यही पालिकामा यहीँका बासिन्दालाई यहीँबाट सेवा दिन सक्यो भने उहाँको चाहिँ जुन बाहिर जाने खर्च बच्न सक्छ र यहीँबाट चाहिँ सेवा सुविधा सहजै पाउँछन् भन्ने आशा गरेका छौँ।
नगरपालिकाका अनुसार अस्पतालमा डिजिटल एक्सरे सेवा, भिडियो एक्सरे सेवा, प्रयोगशाला सेवा, विशेषज्ञ स्वास्थ्य सेवा, प्रसुति सेवा लगायतका विभिन्न आधारभूत तथा विशिष्टीकृत स्वास्थ्य सेवाहरू उपलब्ध गराइनेछ। अस्पताल सञ्चालनसँगै शिखर नगरपालिकाको स्वास्थ्य क्षेत्रमा नयाँ उपलब्धि थपिने र स्थानीय नागरिकले आफ्नै क्षेत्रमा गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने विश्वास गरिएको छ। शिखर नगरपालिकाले नयाँ प्रशासकीय भवनबाट सेवा प्रवाह सुरु गरेसँगै सेवाग्राही तथा कर्मचारी दुवैका लागि सहजता थपिएको छ। आधुनिक सुविधा सम्पन्न भवनबाट सेवा सञ्चालन भएपछि सेवा प्रवाह थप व्यवस्थित, प्रभावकारी र नागरिक मैत्री बनेको नगरपालिकाले जनाएको छ। राज्यको पुनर्संरचनापछि 2074 सालदेखि अस्थायी संरचनाबाट सेवा प्रवाह गर्दै आएको नगरपालिकाले लामो समयदेखि भौतिक पूर्वाधार अभावको समस्या झेल्दै आएको थियो। पुरानो प्रशासकीय भवन साँघुरो हुनुका साथै विषयगत शाखाहरू सञ्चालन गर्न पर्याप्त कोठाको अभाव रहेकोले सेवा प्रवाहमा विभिन्न समस्या उत्पन्न हुने गरेका थिए। नयाँ प्रशासकीय भवन सञ्चालनमा आएपछि सेवा दिन सहज भएको नगरपालिकाका नगर प्रमुख दीर्घबहादुर बलायरले बताउनुभयो। उहाँले नागरिकलाई गुणस्तरीय र छिटो छरितो सेवा उपलब्ध गराउने उद्देश्यले भवन निर्माण गरिएको उल्लेख गर्दै नयाँ भवनले नगरपालिकाको कार्य सम्पादनमा समेत सकारात्मक प्रभाव पारेको बताउनुभयो।
यो कस्तो थियो भने यो 2074 सालमा देशमा लोकतन्त्र आइसकेपछि नेपाल सरकारको सङ्घ सरकार चाहिँ एउटा अवधारणा सबै पालिकामा चाहिँ एउटा प्रशासकीय भवनको निर्माण गर्ने गरी अगाडि बढेको थियो। त्यो सिलसिलामा चाहिँ हाम्रो यो सायद 76 सालमा, 76-77 सालमा चाहिँ यो भवनको शिलान्यास भएको थियो। र म निर्वाचन हुँदै गर्दाखेरि एक तला मात्र निर्माण भएको थियो।
र एकदम सेवा सुविधा दिन एकदम गाह्रो थियो हाम्रो चाहिँ कर्मचारी साथीहरूलाई, सेवाग्राहीलाई, जनतालाई। उताको चाहिँ हाम्रो अस्थायी रूपमा बनेका दुईटा भवनमा चाहिँ त्यहाँबाट सुचारू थियो हाम्रो सेवा सुविधा, के अरे सुविधाहरू जनताको लागि। र त्यहाँ चाहिँ एकदम कमजम थियो कि एकदम ठाउँ एउटै शाखा चाहिँ एउटै कोठामा चाहिँ 4-5 वटा शाखा थियो। पछि मैले यसको उद्घाटन नगरिकन मैले भने सबभन्दा ठुलो त पब्लिक हो, सेवाग्राही हो र उहाँलाई धेरै गाह्रो हुन्छ, तपाईँहरू चाहिँ यो उद्घाटन गर्न आवश्यक छैन। एउटा हामीले चाहिँ नर्मल्ली धर्म, हिन्दू धर्मअनुसार चाहिँ पूजा गरेर चाहिँ हामीले यो निर्वाचन हामीले यहाँ सार्यौँ। र अहिले चाहिँ हामी यो भवन निर्माण भएको लगभग 1 वर्ष भइसकेको छ। अहिले सम्पूर्ण सेवाहरू चाहिँ यसै प्रशासकीय भवनबाट हामीले आदरणीय हाम्रो शिखरवासीलाई चाहिँ सेवाग्राहीलाई चाहिँ यहाँबाट चाहिँ सुविधाहरू दिइरहेका छौँ।
पुरानो भवनका कारण सेवाग्राही र कर्मचारी दुवैलाई असहज अवस्था रहेको स्मरण गर्दै नयाँ भवनबाट सेवा सञ्चालन भएपछि कामकाज थप व्यवस्थित र प्रभावकारी भएको शिखर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर बुढाले बताउनुभयो।
शिखर नगरपालिकाको अहिले चाहिँ नयाँ प्रशासकीय भवनमा चाहिँ अफिस सञ्चालन भइराखेको छ। अहिले चाहिँ केही सहज भएको छ। यसभन्दा अगाडि जुन पहिलो कार्यकालमा चाहिँ अब नगरपालिकाले सेवा दिँदाखेरि हाम्रो कच्ची भवन छ माथि ट्रस्ट हालेर, त्यो भवनबाट सेवा दिँदाखेरि चाहिँ कोठा कम भएको हुनाले त्यसमा चाहिँ एक दुई कोठामा, एक कोठामा दुई तिनवटा शाखा राखेर चाहिँ अफिसले काम चलाउँदै आएको थियो। तर अहिले यो नयाँ भवन बनिसकेपछि अहिले प्रत्येक शाखाको अलग अलग कोठा रहेको छ र अहिले चाहिँ जनशक्तिको व्यवस्थापनको लागि सजिलो भएको छ। सबैलाई बस्ने कोठा छ र काम गर्न पनि सहज भएको छ र ठाउँ पनि पर्याप्त रहेको छ। योभन्दा अगाडि चाहिँ ठाउँ कम भएको कारणले गर्दा सबै सेवा एउटै शाखाबाट दिनु पर्दाखेरि केही चाहिँ अप्ठ्यारो महसुस चाहिँ भइरहेको थियो। जनतालाई पनि एउटै कोठामा जाँदाखेरि बस्ने ठाउँ पनि नहुने र उहाँलाई चाहिँ सेवा विस्तार दिन, सेवा दिँदाखेरि पनि केही समस्या चाहिँ थियो। अहिले चाहिँ यो भवन गत साल चाहिँ हाम्रो फागुनको महिना लगभग शिवरात्रिको समयमा यो प्रशासकीय भवनको नयाँ भवनको उद्घाटन भएपछि अहिले चाहिँ सहज चाहिँ भएको छ। कार्यालयको तर्फबाट पहिला चाहिँ सेवा दिँदाखेरि पब्लिकलाई या सेवाग्राहीलाई बस्नको लागि अलि कन्सेस्टेड र साँघुरो पनि बस्ने व्यवस्थापन पनि गाह्रो थियो, मिलाउनु पनि गाह्रो। किन भन्दाखेरि कोठा कम र कर्मचारीको शाखा बढी आवश्यकता पर्ने भयो हुनाले प्रत्येक शाखालाई हामीले दुई तिनवटा शाखा मिलाएर बनाएको हुनाले पब्लिकलाई या सेवाग्राहीलाई आएर बस्न पनि अप्ठ्यारो हो। तर अहिले आएर चाहिँ यो प्रशासकीय भवन जुन अहिले 2082 साल फागुनको महिना शिवरात्रिको समयमा उद्घाटन भएको थियो। लगभग यो भवन चाहिँ अहिले नयाँ भवन बनेको छ। यसको लागत लगभग अनुमानित 3 करोड रुपियाँ चाहिँ लगानीमा अहिले चाहिँ नयाँ सुविधा सम्पन्न एउटा प्रशासकीय भवन, प्रमुख प्रशासकीय भवन बनेको छ। र यसमा चाहिँ अहिले प्रत्येक कोठामा फर्निचरको साथै प्रत्येक कोठामा कर्मचारी लगायत सेवाग्राही बस्ने पनि व्यवस्थापन छ र बाहिर बरन्डामा सेवा कोठामा नभए पनि बरन्डामा पनि बस्ने व्यवस्थापन र बरन्डा पनि चौडा भएको कारणले सेवाग्राहीलाई त्यति अप्ठ्यारो छैन र सेवा दिन पनि कर्मचारीलाई पनि सजिलो भएको छ। त्यसैले अहिले चाहिँ यो भवन बनिसकेपछि नगरपालिकाले सहज रूपमा सेवा दिनको लागि कर्मचारीलाई पनि सजिलो र पब्लिकलाई पनि या सेवाग्राहीलाई पनि सेवा दिन सजिलो चाहिँ भएको छ।
विषयगत शाखाहरूलाई आवश्यक कार्यकक्ष उपलब्ध भएपछि कर्मचारीले सहज वातावरणमा काम गर्न पाएका छन् भने सेवाग्राहीले पनि एकीकृत रूपमा सेवा लिन सक्ने अवस्था सिर्जना भएको उहाँको भनाइरहेको छ। नयाँ भवनबाट सेवा सञ्चालन हुँदा नगरपालिकाका सबै विषयगत शाखाहरू एउटै परिसरमा रहेको बताउँदै सेवाग्राहीले छिटो, सहज र प्रभावकारी रूपमा सेवा प्राप्त गरिरहेको शिखर नगरपालिकाकी नगर उपप्रमुख सुनिता रावल जोराले बताउनुभयो। नागरिक मैत्री सेवा प्रवाह थप प्रभावकारी बनाउन आवश्यक व्यवस्थापनलाई निरन्तर सुधार गरिने पनि उहाँको भनाइरहेको छ।
आएको छ। पहिला हाम्रो यो शिखर नगरपालिका 2074 सालमा स्थापना भएको नयाँ नगरपालिका भएको हुनाले सुरुवात चाहिँ भाडामा एउटा सानो घर लिएर उहाँले सञ्चालन गर्नुभएको थियो र त्यस पछाडि एउटा सामान्य घर निर्माण गरेर संरचना निर्माण गरेर कार्यहरू भइराखेको थियो भने अहिले यो सुविधा सम्पन्न हाम्रो प्रशासकीय भवन निर्माण भइसके पछाडि सबै शाखाहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले मजाले काम गर्न सक्नु भएको छ। आएका सेवाग्राहीहरूले पनि व्यवस्थित तरिकाले हरेक फाँटमा गएर चाहिँ सुविधाहरू पाइराख्नु भएको छ भने सम्पूर्ण रूपमा चाहिँ यो प्रशासकीय भवन बनिसके पछाडि हाम्रा सेवाग्राही, हाम्रा कर्मचारी, जनप्रतिनिधि हामीहरूलाई चाहिँ मिटिङ गर्नका लागि, कार्यक्रम सञ्चालन गर्नका लागि सम्पूर्ण कुराको लागि चाहिँ सहजता भएको छ।
पहिले स्थान अभावका कारण सेवाग्राहीले घाम पानी र प्रतिकूल मौसमको सामना गर्दै बाहिर बसेर पालो कुर्नुपर्ने अवस्था रहेको थियो। नयाँ भवनमा भने प्रत्येक शाखा अगाडि सेवाग्राहीका लागि पर्याप्त प्रतीक्षालय तथा बस्ने व्यवस्था गरिएको नगरपालिकाका कर्मचारीहरूले बताएका छन्।
पहिला सर हाम्रो कस्तो थियो भने एउटा बिल्डिङ थियो, 4-5वटा कोठा थिए। त्यसमा एउटै कोठामा कस्तो थियो भने हाम्रो त्यहीँ योजना पनि त्यहीँ थियो, हाम्रो रोजगारको पनि त्यहीँ थियो, हाम्रो सूचना प्रविधि शाखा पनि त्यहीँ थियो। सबै शाखा एउटै 5वटा शाखा एउटै कोठामा के यस्तो सङ्कुचित भएर काम गर्न साह्रै गाह्रो थियो। अहिले चाहिँ हामीले पर्सनल्ली एक एक शाखालाई एक एक कोठा न्यूनतम दुई दुईसम्म पनि पाएर सेवाग्राहीलाई बस्ने व्यवस्था, टेबल कुर्चीहरूको पनि फरक फरक फाँटका लागि अलग अलग त्यस्तो व्यवस्था भएर धेरै सहज भएको छ सर। हामीलाई छिटो सेवा पनि भइरहेछ, त्यस्तो भइरहेछ।
यहाँ पहिलाभन्दा चाहिँ अहिले धेरै चाहिँ सेवा सुविधा छ। पहिला चाहिँ म यहाँ कार्यरत 2074 सालदेखि हो, तर 2074 साल के अरे उतातिर पुरानो भवनमा चाहिँ बस्नलाई पनि ठाउँ थिएन। सेवाग्राही पनि आएर एकदमै भिड भडाका अहिले कुल्चिएर बस्थे। जो अहिले यहाँको नयाँ भवन बनाएको छ, नयाँ भवनले गर्दा सेवाग्राही कर्मचारीलाई सबैलाई एकदमै सहज तरिकाले के अरे शान्त वातावरणले मतलब चाहिँ एकदमै राम्रो भएको छ।
यसले विशेष गरी ज्येष्ठ नागरिक, महिला, बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा लिन थप सहज बनेको छ। नयाँ प्रशासकीय भवन सञ्चालनसँगै नगरपालिकाले प्रवाह गर्ने प्रशासनिक, सामाजिक सुरक्षा योजना, शिक्षा, स्वास्थ्य, कृषि, पशु सेवा लगायतका सबै सेवाहरू थप व्यवस्थित ढङ्गले सञ्चालन भइरहेका छन्। स्थानीयवासीले समेत नयाँ भवनबाट सेवा लिन सहज भएको प्रतिक्रिया दिएका छन्। नगरपालिकाले आगामी दिनमा सूचना प्रविधि मैत्री सेवा विस्तार गर्दै नागरिकलाई छिटो, पारदर्शी र गुणस्तरीय सेवा उपलब्ध गराउने लक्ष्य लिएको जनाएको छ। दर्शकवृन्द, आजका लागि कार्यक्रम हाम्रो शिखरको सिलसिला यति नै। आजका लागि म कार्यक्रम प्रस्तोता सुभाष नेपाली बिदा चाहन्छु। नमस्कार।